पछिल्लो एक वर्षको अवधिमा घरेलु प्रतियोगितामा सर्वाधिक सफल खेलाडीको सूचीको नम्बर 1 मा छन् बायाँ हाते स्पिनर ललित नारायण राजवंशी। उनले नेपाल प्रिमियर लिग NPL होस् वा प्रधानमन्त्री कप, सबै ठूला घरेलु प्रतियोगितामा जादुमयी प्रदर्शन गरिरहेका छन्। पछिल्लो 4 महिनाको तथ्याङ्क केलाउँदा उनले साँच्चै प्रशंसायोग्य बलिङ गरेका छन्। गत पुसमा सम्पन्न एनपीएलमा ललित संयुक्त रूपमा सर्वाधिक विकेटकर्ता बने। उक्त प्रतियोगितामा उनले 10 खेलमा 5.32 को इकोनोमीमा 17 विकेट लिए। ललितकै शानदार बलिङका कारण जनकपुर बोल्ट्स पहिलो संस्करणमा एनपीएल ट्रफी जित्न सफल भयो। एनपीएल लगत्तै उनले जय ट्रफी एलिट कप खेले। त्यहाँ पनि ललितको प्रदर्शन गजब रह्यो। रेड बल प्रयोग भएको एलिट कपमा उनले 4 खेलमा 2.85 को इकोनोमीमा 24 विकेट लिए। सो प्रतियोगितामा उनी सर्वाधिक विकेट लिने सूचीको दोस्रो स्थानमा रहे। त्यसपछि ललितले धनगढीमा T20 फर्म्याटको अर्जुन ट्रफी खेले। त्यहाँ भने उनको प्रदर्शन अपेक्षाकृत रहन सकेन। अर्जुन ट्रफीमा ललितले 4 खेलमा 5 विकेट मात्र लिए। तर नेपालको सर्वाधिक महत्त्वपूर्ण एकदिवसीय घरेलु प्रतियोगिता प्रधानमन्त्री कपमा भने उनले शानदार प्रदर्शन गरिरहेका छन्। नेपाल पुलिस क्लबमा आबद्ध ललितले 5 खेलमै 2.32 को उत्कृष्ट इकोनोमीमा सर्वाधिक 21 विकेट लिएका छन्। पुलिसले लगातार 5 खेल जित्नुमा उनको अहम भूमिका छ र ललित पछिल्लो 3 खेलमा लगातार प्लेयर अफ the match घोषित भएका छन्। उनले त्यो अवार्ड पाउन लायक प्रदर्शन पनि गरिरहेका छन्। ललितले जारी प्रधानमन्त्री कपमा नेपाल एपीएफ क्लब विरुद्ध 7.4 ओभरमा 3 मेडनसहित 18 रन दिएर 6 विकेट लिए। यस्तै उनले मध्य प्रदेश विरुद्ध 9.1 ओभरमा 2 मेडनसहित 28 रन दिएर 5 विकेट हात पारे। ललितले सोमबार सुदूरपश्चिम प्रदेश विरुद्ध पनि मैदानमा जादु देखाए। यस खेलमा उनले 7 ओभरमा 16 रन दिएर 6 विकेट चट्काए। यो सँगै ललित एकै संस्करणको पीएम कपमा 2 खेलमा 6-6 विकेट लिने पहिलो नेपाली बलर बने। जारी प्रतियोगितामा उनी अहिलेसम्म विकेटविहीन हुनु परेको छैन। अन्तर्राष्ट्रिय क्रिकेटमा पनि ललितले ठिकठाक प्रदर्शन गरिरहेका छन्। सन् 2019मा डेब्यू गरेका उनले हालसम्म 34 ओडिआई र 23 T20I खेलेका छन्। ललितले ओडिआईमा अहिलेसम्म 3.81 को इकोनोमीमा 41 तथा 23 T20Iमा 6.30 को इकोनोमीमा 21 विकेट लिएका छन्। घरेलु क्रिकेटमा फर्स्ट भइरहेका उनी राष्ट्रिय टिममा पनि त्यो उपलब्धि हात पार्न तल्लीन छन्।